उनी एउटा सामान्य परिवारमा, असाध्यै साधारण परिवारमा जन्मेको मान्छे हो। उनको जिन्दगीमा त खुट्टामा लगाउने जुत्ता हुन्थेन यिनलाई। तिमी जसरी स्कुल यिनी कहिल्यै पनि पढ्न पाएनन्। राम्रो कपडा लगाउनलाई त दसैँमा पनि पाउँथेनन् यिनले। दुई छाक राम्रोसँग खानको लागि बजार गएर 8-8 घन्टासम्म भारी बोकेर ल्याउनु पर्थ्यो विद्यार्थी भाइ बहिनीहरू। बिहान बेलुका घरमा खाने पानी बोक्नलाई पहाड चढेर घन्टौँ घन्टा हिँड्नु पर्थ्यो, घन्टौँ घन्टा झर्नु पर्थ्यो पानीको भाँडो बोकेर विद्यार्थी भाइ बहिनीहरू। र एक छाक दुई छाक राम्रोसँग खान जिन्दगीमा यति धेरै सङ्घर्ष गर्नु परेको थियो यिनले। यिनलाई आफ्नो जिन्दगी त्यो सङ्घर्ष त्यो दुःखदेखि विरक्त लागेर यिनी म त अब सेना बन्छु, यो देशको निम्ति युद्ध लड्छु भनेर जनमुक्ति सेना बन्न गए। 14 वर्षको उमेर थियो यिनको जम्मा त्यति बेला उनी सेना बन्न जाँदा, जनमुक्ति सेना हुँदा। र 2 वर्षमा यिनी फर्किन्, युद्ध सिद्धियो, घर फर्किन्। 16 वर्षकी भएकी थिइन् यिनी त्यति बेला जम्मा। घर फर्केपछि अब फेरि घरको अवस्था त त्यस्तै छ, केही पनि छैन, घरमा खानेकुरा छैन, लाउने कुरा छैन, दुःखै दुःख छ, म विदेश जान्छु अब भनेर काठमाडौँ आएकी थिइन्। केही दाईहरू दौडिरहेको देख्छिन् यिनले बाटोमा। दाई तपाईँ के गर्दै हुनुहुन्छ? बहिनी हाम्रो हिमालयन आउटडोर फेस्टिभलको गेम चलिरहेछ, रनिङ म्याराथोनको गेम चलिरहेछ, हामी त्यसैको लागि प्र्याक्टिस गर्दैछौँ, म पनि दौडिन मिल्छ त्यो गेममा? मिल्छ नि, तिमी सक्छौ भने मिल्छ। कसैले पत्याएको थिएन, कसैले सोचेको थिएन एउटा अन्तर्राष्ट्रिय खेलाडीको जन्म त्यो ठाउँमा हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरू। उनले त्यो 50 किलोमिटरको दौड दौडिन्, सब मान्छेहरू हारे उनको अगाडि। त्यो पहाडबाट आएको, भोजपुर जिल्लाको कहाँको कुनाबाट आएको गर्ल्स मीरा राईले त्यो 50 किलोमिटर नन स्टप दौडिएर त्यो रेस जितिदिए। फर्स्टचोटि इतिहासमा यस्तो भयो कि एउटा गर्ल्स आएर दौडेर 50 किलोमिटरसम्म नन स्टप दौडेर त्यो रेस जितिदिए। त्यसपछि केही मान्छेहरूले उनलाई देखे, उनको तागतलाई देखे र यो गर्ल्सले त धेरै ठुलो काम गर्न सक्छिन् भनेर उनलाई लगेर प्र्याक्टिस गराए, ट्रायल गराए। उनी संसारका विभिन्न ठाउँहरूमा गएर दौडिन्, हङकङमा दौडिन्, स्पेनमा गएर दौडिन्। फाइनल्ली 2016को Sky Runner of the Running of the World सिरिजको 80 kilometre जतिको रन थियो विद्यार्थी भाइ बहिनीहरू। त्यो ठुला ठुला पहाडहरू, हिमालहरू, खन्च्याङ खुन्चुङ परेका बाटाहरू, जङ्गलहरूमा दौडिनु पर्थ्यो। यिनले दौडिन् र त्यसपछि उनी फर्स्ट भइन्, संसारभरिबाट आएका रनरहरूलाई जितेर फर्स्ट भइन्। र त्यही 2016मा यिनलाई National Geographical Historical Adventure of the Year भन्ने उपाधि प्राप्त प्रदान गरे र यिनी नेपालको तर्फबाट रिप्रेजेन्ट गर्ने फर्स्ट वुमन हो। त्यो प्राइज पाउने विद्यार्थी भाइ बहिनीहरू यही ठाउँबाट यिनको वर्ल्ड रिकग्नाइजेसन भयो र आज यिनलाई प्रेरणा मानेर दुनियाँभरका थुप्रै मान्छेहरू दौडिन्छ।